So hello everyone, welcome back to Australian series part 2. So आजको यो पार्टमा चाहिँ हामी इन्कम डकुमेन्ट्स र ब्याङ्क लोनको डकुमेन्ट्सहरूलाई एकदम मजाले ब्रेकडाउन गरेर बुझ्नेछौँ। सो इन्कम डकुमेन्ट सबैभन्दा इम्पोर्टेन्ट फाइल हुने भयो, किन नेपाल लेभल 3मा छ र तपाईँले आफ्नो फाइनेन्सियल क्यापेसिटीहरू देखाउनु पर्ने कुरा इम्पोर्टेन्ट हुने नै भयो। हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको स्पोन्सरहरू दुई प्रकारको हुन्छ, एउटा तपाईँको प्राइमेरी, एउटा हुन्छ तपाईँको सेकेन्डरी। युनिभर्सिटी वाइज प्राइमेरी स्पोन्सरलाई पनि अर्को तरिकाले डिभाइड गरिएको छ, जहाँ चाहिँ तपाईँले म्याक्सिमम् बुझ्नुपर्ने कुरा भनेको यदि तपाईँको प्राइमेरी स्पोन्सर भनेको बाबा, मम्मी, सिब्लिङ्सहरूबाट चाहिँ इन्कम यतिहरू 100% छ र सेकेन्डरी युज नै गर्नुभएको छैन भने त्यस्तो फाइल त धेरै नै राम्रो भइहाल्यो। तर कुनै कुनै कन्टेक्समा चाहिँ प्राइमेरी स्पोन्सरबाट नपुगेको खण्डमा चाहिँ तपाईँले प्राइमेरीबाट 70% र सेकेन्डरीबाट चाहिँ 30%सम्मको अलाउ गरेर चाहिँ तपाईँले इन्कम डकुमेन्ट्स देखाएर एप्लाई गर्न सक्नुहुन्छ। अब इन्कम डकुमेन्ट देखाउने कुरा त भयो, तर सोर्सेसहरू के के देखाउने, अब यो बारेमा म ब्रेकडाउन गर्छु। सो मैले इन्कम सोर्सेसहरूलाई चाहिँ तिन भागमा चाहिँ मैले डिभाइड गरेको छु। एउटा मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट, त्यसपछि नभएको खण्डमा भन्ने पार्टहरू भनेको डिफ्रेन्ट सोर्सेसहरू। फर्स्टमा चाहिँ लाइक अस्ट्रेलियन हाई कमिसनले अहिलेको रेसियोहरू हेर्दै गर्दा र भिजा फाइलहरू मैले स्टडी गर्दै गर्दा बुझेको चाहिँ यदि प्यारेन्ट्सको चाहिँ जेन्युन बिजनेस इन्कम छ, स्यालेरी इन्कम छ र पेन्सनको इन्कमहरू रहेको छन् भने यसलाई चाहिँ फर्स्ट क्याटेगोरीमा राखेर चाहिँ मानिरहेको छ। सो स्यालेरी पनि दुई प्रकारको हुने भयो, फरेन र तपाईँको नेपालको डकुमेन्ट्सहरू होइन। सो अब बिजनेसलाई अझै हामी ब्रेकडाउन गरेर बुझौँ है त। सो बिजनेसको लागि तपाईँलाई सबैभन्दा चाहिने डकुमेन्ट्सहरू भनेको पहिलो बिजनेसको प्यान, भ्याटमा छ भने बिजनेसको भ्याट डकुमेन्ट, त्यसै तपाईँको बिजनेस दर्ता गरेको कागज, बिजनेस रेजिस्ट्रेसन सर्टिफिकेट, र रिन्यू गरेको छैन भने रिन्यू गर्न पनि नभुल्नु होला, त्यो डकुमेन्ट भयो। थर्डमा हामीलाई चाहिन्छ त्यो बिजनेसको यो फिस्कल इयरको चाहिँ audit report, financial audit report चाहिने भयो, त्यो पनि एड गर्नु होला, जसमा तपाईँले युडिन नम्बर पनि पाउनुहुन्छ, युडिन नम्बरलाई पनि एड गर्न नभुल्नु होला। र चौथो नम्बरमा तपाईँको भनेको ब्याङ्क स्टेटमेन्ट, बिजनेस रिलेटेड चाहिँ ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो, जसमा तपाईँको चाहिँ एक वर्षसम्म कस्तो खालको ट्रान्ज्याक्सन भइरहेको छ भनेर 1 इयरको ब्याङ्क स्टेटमेन्ट हामीले हाल्नुपर्ने भयो। र बिजनेसको चाहिँ ट्याक्स, 3 फिस्कल इयरको चाहिँ बिजनेस ट्याक्सहरू हाल्न नछुटाउनु होला, किनभने धेरै युनिभर्सिटी अहिले धेरै स्ट्रिक्ट भइसकेको छ। पहिला जस्तो 6 मन्थ 7 मन्थको स्टेटमेन्ट नभइकन 1 इयरको स्टेटमेन्ट, 3 इयर्सको ट्याक्स क्लियरेन्स मान्न थाल्नु भएको छ। सो त्यो कारणले गर्दा यो पार्टमा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। अब हामी लाग्छौँ सेकेन्ड पार्ट, जुन रहेको छ स्यालेरी। स्यालेरी मैले अघि पनि भनिहालेँ दुई भागमा रहन्छ, एउटा हुन्छ तपाईँको नेपालको स्यालेरी, एउटा हुन्छ फरेन स्यालेरी। सो नेपालको स्यालेरी देखाउँदै गर्नुहुन्छ भने चाहिँ सपोर्टिङ डकुमेन्टमा एकदमै याद गर्नु होला है। पहिलो भनेको तपाईँको इम्प्लोइमेन्ट लेटर अथवा कन्ट्र्याक्ट लेटर भन्ने हुन्छ। सो त्यो भइसकेपछि अर्को भनेको पे स्लिप हुन्छ, एभ्री मन्थको पे स्लिप तपाईँको कम्पनीले पेस गरेको हुन्छ प्यारेन्ट्सलाई, त्यो कुरा पनि इन्क्लुड गर्न नछुटाउनु होला। काम गरिराख्नु भएको छ भने ID card is very much important, so ID card पनि हाल्न नछुटाउनु होला। चौथो नम्बरमा तपाईँको प्यान कार्डहरू हुन्छ, प्यान कार्ड पनि हाल्नु होला। पाँचौँ नम्बरमा तपाईँले ट्याक्सहरू तिर्नु भएको छ होला, त्यो ट्याक्स रिलेटेड डकुमेन्ट्स पनि हाल्न नछुटाउनु होला। 3 फिस्कल इयरको भयो भने अझ बेटर हुन्छ। कुनै कुनै युनिभर्सिटीहरूले चाहिँ 2 फिस्कल इयर या 1 फिस्कल इयरको पनि एक्सेप्ट गरिराख्नु भएको छ, तर डकुमेन्ट चाहिँ जेन्युन हुनु पऱ्यो। र पाँचौँ नम्बरमा भनेको तपाईँको चाहिँ ब्याङ्क स्टेटमेन्ट डकुमेन्ट, जहाँ चाहिँ तपाईँको एभ्री मन्थ स्यालेरी भनेर हिट भइरहेको भन्ने टाइपको चाहिँ देखिनु पऱ्यो। सो यो 5-6वटा डकुमेन्ट्सहरू चाहिँ आफूले ख्याल गर्नु पऱ्यो। स्यालेरी कहिलेकाहीँ चाहिँ तपाईँको टोटल्ली खातामा नआइकन पिएफ र सिआइटी भनेको सञ्चय कोष र नागरिक लगानी कोषमा पनि डिपोजिट भएको छ भने त्यो डकुमेन्ट्सहरू पनि हाल्न नछुटाउनु होला। सो त्यो रिलेटेड लेटरहरू हुन्छ, तपाईँको स्टेटमेन्ट्सहरू हुन्छ, त्यो पनि हाल्न नछुटाउनु होला। अब हामी जाउँ फरेन रिलेटेड डकुमेन्ट्सहरू। फरेन रिलेटेड डकुमेन्ट्सको लागि चाहिँ पहिलो नम्बरमा भनेको पासपोर्ट, भिजा कपीहरू हुन्छ, त्यसपछि उहाँले उहाँ काम गरिराख्नु भएको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट लेटरहरू हुन्छ। कुनै कुनै गल्फ कन्ट्रीमा चाहिँ ट्याक्स दिने सिस्टम हुँदैन, सो त्यो कारणले गर्दा ट्याक्स एक्सेम्सन भएकोलाई त ख्याल गर्नै परेन, नत्र पे स्लिप डकुमेन्ट र ट्याक्स तिरेको डकुमेन्ट्सहरू चाहियो। जस्तै इन्डियन आर्मीहरू ब्याकग्राउन्डबाट हुनुहुन्छ भने इन्डियन आर्मी रिलेटेड डकुमेन्ट्सहरू हुन्छ, ट्याक्सहरू तिरेको हुन्छ होइन, र तपाईँको स्यालेरी डिपोजिट हुने खालको ब्याङ्क स्टेटमेन्टहरू पनि हाल्न चाहिँ नछुटाउनु होला। र यदि त्यो पैसाको केही पार्ट चाहिँ फ्यामिलीलाई यता घरमा पनि पठाइराख्नु भएको छ भने त्यो रेमिट्यान्स रिलेटेड डकुमेन्ट र रेमिट्यान्स गरेको ब्याङ्क स्टेटमेन्टहरू पनि हाल्यो भने अझै सपोर्टिङ डकुमेन्ट हुन्छ। सो हामीले अघि पनि मैले भनिहालेँ, सपोर्टिङ डकुमेन्टमा चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो है तपाईँहरू। अब आउँछ तेस्रो नम्बरमा पेन्सन डकुमेन्ट। सो पेन्सनको लागि चाहिँ तपाईँको पेन्सन पट्टा हुन्छ, त्यसपछि तपाईँको ब्याङ्क स्टेटमेन्ट हुन्छ, पेन्सन हिट हुने खालको एमाउन्ट भएको, र अर्को तपाईँलाई चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले अथवा नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ तपाईँलाई एउटा लेटर दिएको हुन्छ, जहाँ चाहिँ तपाईँको पेन्सन यति एमाउन्ट आइरहेछ, यति जति चाहिँ तपाईँको सेभिङ छ भन्ने खालको लेटर बनाइन्छ। सो यो तिनवटा कुराहरू चाहिँ हाल्न नछुटाउनु होला। सो अब रह्यो हाम्रो इन्कमको सेकेन्ड पार्टहरू। सो यो भिडियो अलि लङ भएको कारणले गर्दा त्यो पार्टहरू चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ मजाले बुझाउनेछौँ। Stay tuned for part 3. Thank you so much.